उता जानुहुँदो रहेछ। हाम्रो होटलमा आउनुहुन्छ कि उतापट्टि होटलमा जानुहुन्छ?
खाना खाएर जाउँ है।
टन्न खाएर जाने मजाले होइन।
साउने खाना पाइन्छ?
हजुर, पाइन्छ पाइन्छ।
कमिसन पाइन्छ कि पाइन्न?
त्यो त दिदीलाई सोध्नुपर्छ। दिदी यहाँ आउनु न, ल उहाँसँग कुरा गर्नुहोस्।
साउने, अनि कमिसन पाइन्छ कि पाइन्न?
हजुर।
मैले त मान्छे लिएर आएको छु खाना खान।
पाइन्छ पाइन्छ, लिएर आउनु न, पाइन्छ।
हुन्छ त शङ्करजी आउनुहोस्।
तिमी
के हो, काम बनेपछि त होटल सोटल लिएछौ त, हामीलाई त केही अत्तो पत्तो छैन, खबरै छैन त।
अस्ति साधुरामसँग खाना खान आउँदाखेरि साउनीसँग कुरा गरेको थिएँ मैले, बहिनीलाई पनि सेटल मिलाउन थियो, त्यही भएर होटल लिएको।
खाना त मिठो खुवाउँछौ नि?
खुवाउँदिनँ खुवाउँदिनँ, तिमीहरूलाई त मिठो खाना खुवाइहाल्छु नि, अस्तिको जस्तो बासी खाना कहाँ खुवाउँछु मैले।
भयो त्यो अस्तिको बासी भातको कुरा नगर, त्यो त सम्झिँदाखेरि नि पेट खान्छ।
हो, लास्टै थियो अस्तिको त।
हो साझी खुवाउ है,
होइन होइन, अहिले त साझी नै खुवाउँछिन् होला।
जाउँ बसौँ।
किन बोलाउनु भएको?
कमिसनको लागि।
कमिसन पनि चाहिन्छ र?
भयो भयो, जोडी नै मिलाउँला है।
भइहाल्छ नि।
हे भगवान, हामीलाई शक्ति दिनुहोस्। हाम्रो जो यो दोकानको उधारो छ नि, आजकै दिनमा सब उठिलियोस्। सब हाम्रो लगानी पेन्सनबाट आउँछ, यही दोकानमा लगानी गरिरहेछु। साह्रै गाह्रो छ हौ हामीलाई। लगाइहाल्छु हाम्रो यो पल्टनिया टोपी। आऊ, यो लगाएपछि हामीलाई बल्ल मोड आउँछ। खोइ कोही एउटा पनि ग्राहक भी आएको छैन। यही बेलामा हामी खाता हेरी लिन्छु। ए पैसा दिनुपर्छ भनेर ग्राहक नआएको हो कि के हो के हो खै। सब पैसा यही खातामा छ, गल्लामा एक रुपियाँ भी छैन। साह्रै तनाव भइलेछ। विष्णुमती 11,000 पुगिलिएछ। बाप रे बाप रे बाप। हरेराम 24,000 कति दिएले छु बे। किसन भाइ 18,900 रुपियाँ। हामीलाई बहुत तनाव भइलेछ बे।
होइन, यो बुढाले त बिताउँछन् कि क्या हो, दिपकलाई काट्छन् कि क्या हो? यिनले काट्यो भने त मेरो र बच्चाको के हाल होला। आइया, होइन, हाम्रो घरमा त दसैँ नै छ क्या हो। बुढा उता दिपकलाई काट्छु भन्दै नै यता आफू लडेर। आइया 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 आइया, उठ्नै सकिनँ। बुढालाई फोन गर्नु पर्यो बरु। आइया, फोन पनि लागेन। कहाँ राख्यो होला फोन, लाग्दै लाग्दैन त। बरु त्यही पेन्सनवाला साउजीलाई नि गर्नु पर्यो।
कसको फोन आइलेछ यही बेलामा? अरे आज खाम त पश्चिमबाट उदाएको छ क्या हो? मन परेको मान्छेले फोन गरिलिएछ। लालगेडी। हेलो।
पेन्सन साउजी, जसरी मेरो घर आउनु न।
अरे बाफ्रे, घरमा पो बोलाइलिएछ मन परेको मान्छेले। लालगेडीजी, हामी आइलिन्छु अबि के अबि।
ल हुन्छ, आइहाल्नुहोस् है।
हस्, अब हामी गइहाल्छु लालगढीको घरमा सटर छारेर। अरे बाफ्रे, भाग खुलेको छ हाम्रो। लालगढी लालगढी, अरे लालगढी लालगढी, अपन हेर्न राखी। लालगढी लालगढी।
खै त पेन्सनवाला साउजी आउँछु भनेको नि आउनु भएन यस बेलासम्म। आएन के?
अरे राम राम लालगढीजी, हामी आइलिएछु नि।
राम राम राम। ए तपाईँ आउनुभयो? हेर्नु न, म त यहाँ लडेर खुट्टै नचले जस्तो भयो।
अरे तपाईँलाई दुखेको त छैन नि लालगढी, कतातिर हो? साह्रै गाह्रो भइरहेछ तपाईँलाई, तब त मेडिकल गइलिउँ हिँड्नुहोस्।
जानेर हाम्रो त ठुलो दशा लाग्यो नि पेन्सन साउजी।
अरे यी सब छोडिलिनुहोस्, हिँड्नुहोस् मेडिकल, हामी तपाईँको उपचार गराइहाल्छ लालगढीजी। धीरे धीरे हिँड्नुहोस्।
दुख्यो,
अरे अरे बाफ्रे बाफ्रे, पाउनुहोस् त तपाईँको यो चप्पल लगाइहाल्नुहोस्, लाउनुहोस्। ल हिँडिलिनुहोस्। पख्नुहोस् है, हामी बसिलिन्छु। ल बिस्तारै बसिलिनुहोस्। अरे बाफ्रे बाफ्रे, तपाईँलाई गाह्रो भइरहेछ।
छिटो गर्नु न पेन्सनवाला साउजी।
रोक्नुहोस् है लालगढीजी, यो टोपी छ, हामी हेलमेट लाउँछु, फेरि ट्राफिकले चिट काटिलिन्छ 2000 रुपियाँ।
सारे काठमाडौँ गएर मात्रै बाँच्यो, नत्र भने कहाँ गर्दैन।
ओए साधुराम, अनि किन बरबरेर आएको? के भयो? खुकुरी बोकेर हिँडिरहेको त यार।
त्यो दिपकलाई थप्काइदिन्छु, त्यसको टाउको खोलामा ज्यान बगलमा राखिदिन्छु।
अनि के गरेर त्यसले?
के गर्नु नि, मेरो बुढीको हात समातेर बिहा गरिदिउँ भन्छ।
ओ my God, त्यसले त्यस्तो भन्यो?
म त
छोड्नुहुन्न, छोड्नुहुन्न त्यसलाई।
कहाँ छोड्छु म त्यसलाई?
ल ल यार, फुल भएर जाऊ यार।
ल जा जा जा, गरिदिन्छु गरिदिन्छु।
ल यार। ओ my God, धन्नै बचेछु गाठे म त। मैले पनि साधुरामको बुढीलाई झन्डै पर्पोज हानेको। पर्पोज हानेको भए त मेरो पनि टाउको खोलामा ज्यान बगरमा हुने रहेछ गाँठे।
ल लालगढी, तनी धीरे छ, धीरे हिँड। अरे डाक्टर साहब नमस्कार हजुर। लडेर खुट्टामा चोट लागिहालेछ हजुर।
खुट्टामा? ए, त्यो चाहिँ खुट्टा हेर्दाखेरि त सुन्निएको रहेछ। अब यसको लागि तपाईँले एक्सरे गरेर हेर्नुपर्छ, किनभने अब सुन्निया छ, भाँचेको क्रेक भएको हुनसक्छ है। त्यही भएर यसलाई एक्सरे गरेर हेर्नुपर्छ। एक्सरेको लागि भित्र आउनु त, ल यता आउनु।
अरे भइहाल्यो त लालगढीजी, आउनुहोस्, धीरे धीरे बसिलिनुहोस् बसिलिनुहोस्, भइहाल्यो त एक्सरा। ठिक छ। अरे डाक्टर साहब के लेखिलिनु भएछ क्या हो?
एक्सरे ल्याउँदैछन्।
ए तपाईँको चाहिँ अलिकति चोटपटक लाएर अलिकति तपाईँ सुन्निएको छ है। अब यसको लागि चाहिँ अलिकति रेस्टै गर्नुपर्छ होइन। अनि दबाई चाहिँ के छ म चलाइदिन्छु, दबाई खानु, रेस्ट गर्नु, धेरै चाहिँ चिन्ता लिनुपर्ने त्यस्तो केही छैन है।
ठिक छ डाक्टर साहब, दबाईले दिइदिनुहोस्। चिन्ता नगर्नु लालगढीजी, यो दबाई खाएपछि तपाईँलाई ठिक भइहाल्छ न डाक्टर साहब?
भइहाल्छ हजुर, चाहिँ चिन्ता नगर्नुहोस् है। ल म यहाँ दबाई राखिदिएँ, अब राम्रोसँग जानुहोस्, दबाई टाइममा खानुहोस्, चिन्ता चाहिँ नगर्नुहोस्। त्यस्तो केही परेछ भने फेरि आउनु होला।
लिइलिनुहोस्।
हस् त,
हस्, धीरे धीरे हिँड्नुहोस् है लालगढीजी।
ल राम्रोसँग जानुहोस्।
अरे बाफ्रे बाफ्रे, तपाईँको लागि हामी 2100 खर्च गरिलेछौँ खातामा लेख।
ए यो लालगेडी होइन, यो पेन्सन साउजीसँग। ओ रोक रोक रोक, काट्दिन्छ सालोलाई। ओर्ले ओर्ले,
अरे के भइलेछ रे साधुरामजी?
मेरो बुढीलाई तैँले लिएर हिँड्ने?
ए तपाईँको बुढीलाई हामीले लिएर हिँडेको छैन हजुर, तपाईँ भाउजूसित सोधिलिनुहोस् न।
चुप लाग्नुहोस्, नबुझिकन कराउनुहुन्छ। त्यही बानी त नराम्रो छ नि। यहाँ आफू लडेर दुई दुईचोटिसम्म हजुरलाई फोन गरेँ, फोन उठाउनु छैन, झन्न मेरो यहाँ लिगामेन्ट च्यातेन।
ए हो र? अनि के थाहा त तिमीलाई त्यस्तो भएको भन्ने? त्यो दिपकले मेरो दिमागै खाएको छ, दिमागै। कतिखेर त्यसलाई काटिदिउँ भनेर, त्यही भएर यसले तिमीलाई बोकेको देखेर यसैलाई काटिदिउँ जस्तो लाग्थ्यो। तर के गर्ने, पेन्सन साउजीले राम्रै गरे रहेछ। ल तिमी जाऊ, म मेरो बुढी लिएर जान्छु।
साधुरामजी, पहिला कुरा बुझिलिनुहोस्, उसके बादमा बल्ल आवेशमा आइलिनुहोस्। फोकटमा हाम्रो धन्न गर्दन उडाइलिएको थियो तपाईँले। हामी जान्छ अब। धीरे धीरे ल्याउनु होला, हामी गइहाल्यौँ।
ल ठिक छ साउजी, ठिक छ।
दोकान उहाँ बन्द छ, फोन गर्नेको जमानै छैन।
ल यो ल्याऊ। ल यसो बिस्तारै हिँड, बिस्तारै बिस्तारै, हो यसरी हो। ल बस।
हेर्नुहोस् त, तपाईँ खुकुरी बोकेर हिँड्ने साथै मलाई कत्रो दशा लाग्यो। तपाईँले दिपकलाई त काट्नुहुन्छ, दिपक जस्ता नरपिचास र बुवासाहरू चोक चोकमा गल्ली गल्लीमा छन्, कसलाई काट्नुहुन्छ? यसरी मान्छे मार्यो भने त तपाईँ जेल जानुहुन्छ, अनि हाम्रो आमा छोराको बिजोग हुँदैन, कसले हेर्छ नि हामीलाई?
तिमीले ठिकै भन्यो, मैले खुकुरी के बोकेको थिएँ कि तिमी लडेर दशा लागिहाल्यो। अब मैले तिमीले जे भन्छौ म त्यही गर्छु। बरु छ नि, अरूले मेरो गालामा हान्यो भने पनि, यो गालामा हान्यो भने पनि अर्को गाला पनि बरु थाहा पाउँछ। त्यो काट्ने मार्ने चाहिँ म अब लाग्दिनँ। बरु भोलि नैबाट म काम खोज्छु। ल त तिमी आराम गर, म खानासाना यसो बनाउँछु है। ल।
ओहो साहुजी कता हिँड्नुभयो?
दोकानको सामान लिन जान लागेको होइन। दिपक, तैँले के गरिस्? साधुरामले तँलाई त काट्छु भन्दै खोज्दै हिँडिरहेको छ त।
हो र?
यो पोट खेल्न आएको खै ठाउँ नै पाइँदैन यार कहिले पनि यार। अनि तँलाई थाहा छ त्यो साधुरामले त खुकुरी बोक्दै हिँड्यो नि त।
हो र भने अस्ति यहीँ आएको थियो, यहाँ खुकुरी नचाएर तमासा देखाएर सातो गयो सबैको।
ए किन हो थाहा छैन तँलाई?
त्यो त थाहा भएन।
ल साधुरामको बुढीलाई समात्न गएछ नि त दिपके त।
या आमा हो र भने?
अनि त पायो भने अब काट्छ त्यसले यार।
खत्तम रहेछ त्यो साधु। तेरिका के सुन्न पर्यो।
यस्तो गर्यो त्यो दिपकले
गरेछ त नि।
ओ दिपक पनि आएछ नि त।
के हो केटा, तिमीहरूको टिपसिप लागेन?
ओ दिपके, के गल्ती गरिस् तैँले? तँलाई त साधुरामले काट्छु भनेर खुकुरी बोकेर हिँडिरह।
हे त त खतमै रहेछस् नि यार। साथीको बुढीलाई नि आँखा लाउने हो, खुकुरीले काट्छु भने तँलाई साधुरामले।
के कहाँ आँखा लाग्छ र यार, कहाँ कहिले लाग्यो आँखा?
खै त्यसै बोलेन होला के अरे उसले।
हावातामा कुरा गरेर हुन्छ।
त्यही भन्दै हिँडिरह।
मैले त यसो पर्पोज पो हानेको त यार।
थेट, अर्काको बुढीलाई पर्पोज हान्ने हो त यार त पनि।
त्यसको ती तिनवटा राखेको छ, अन्त त्यही भएर यसो पटिन्छ कि मेरो बुढी पहिला गएको पटिन्छ कि।
हेर त कस्तो छ यार मान्छेको बुद्धि, हेर न।
दिमागै नभए मान्छे
आफ्नो साथीको बुढीलाई आँखा लाउने यार। त अब साधुरामले के गर्छ गर्छ, तँलाई अब आफै विचार गरे।
खत्तम रहेछ।
बचेर चाहिँ हिँड्नु पर्यो।
त्यही त भने यार।
अब ए हामी पनि चाहन्छु नि मान्छे होइन, ठाउँ ठाउँमा केटाहरू राखेको छु क्या मैले पनि राखेको छु क्या त्यसलाई।
यो उमेरमा
हेरौँ ल,
आफू गल्ती गर्छ यार, अनि फेरि उसलाई हेरौँला भन्छ यार।
उल्टै होइन।
तैँले अनि अर्काको बुढीलाई पटाउँदैनस् कोही बेलामा?
त्यो कुरा होइन नि त, अहिले उसले साधुरामले थाहा पाएपछि राख्छ।
अस्ति नै त्यो लाउरी तैँले लिएर हिँड्थिनस्।
अनि तेरो बुढीलाई पनि कसैले साधुरामले पर्पोज हाने भए तैँले छोड्छस् यार।
त्यो नि अर्काको बुढी होइन, आफूले गर्दा
त्यही त।
ए कस्तो कुरा यार।
जो उसकै ठुलो स्वर यार।
राम्रो, अरूले गर्दा नराम्रो।
मेरो कुरा त थाहा पाएको भए मलाई पनि त डर हुन्थ्यो होला नि त।
छोड्दै भाइ छोड्दै, त्यो आयो भने मैले पनि राखेको छु केटाहरू ठाउँ ठाउँमा राखेको।
ल ठिकै छ, हामी त साथी भनेर तँलाई भनिदिएको, अब जेसुकै गरे त बचेर हिँड।
जेसै गर, यो साधुराम त बाहुन भए पनि भोटे जस्तै छ। यसले त मारेपछि अनि बल्ल काट्छु भन्छ।
ऊ गयो गयो, देख्नुभयो?
त्यही त, गल्ती त गरेकै रहेछ नि, नभए त बस्थ्यो नि त यहीँ।
ए मलाई हान्दै हुन्छु भने त्यसले।
हेलो
शङ्कर सर, तपाईँको सहयोग चाहियो मलाई।
भन्नु न, के सहयोग गर्नु पर्छ?
ल तपाईँहरू त्यो सौराको होटेलमा आउनु है।
ए हस्, हुन्छ हुन्छ।
हुन्छ। मलाई हान्ने त्यसले, मलाई हान्ने। साला फोक्कट्या नराम्रो लफडामा फसेँ यार। काट्ने पो हो कि कतै? कस्तो बुद्धि भएछ यार, आफ्नै साथीको बुढीलाई त्यस्तो भन्न भ्या। कहिलेकाहीँ त यो बुद्धिले नै कामै गर्दैन यार। आएर काट्ने पो हो कि?
ए गाडी त यहीँ रहेछ।
ए त्यही हुनुहुँदो रहेछ दिपक गुरु, जाउँ।
आउनु भयो, बस्नु।
आइपुग्यो।
भन्नुहोस् दिपक गुरु, के पर्यो हजुरलाई?
हेर्नु न, अब मेरो पनि बुढी पहिला गएको, अब साथीको बुढीलाई चाहिँ अब उसको दुई तिनवटा छ, त्यसको चाहिँ एउटा बुढीलाई चाहिँ मैले चाहिँ अब पटाएर चाहिँ बिहा गर्छु भनेको। बुढीलाई कुरा राखेको त बुढीले साधुरामलाई भन्दैछ, साधुराम मलाई खुकुरी लिएर हिँड्या, मलाई काट्छु भनेर।
ओहो, हामीले के गर्नु पर्यो त भन्नुहोस् त?
तपाईँ भन्नुहोस् न मात्र, हामीले के गर्नु पर्यो?
अहिले त हेर्नुहोस् ठिकै छ, मलाई परेको खण्डमा तपाईँहरूले सहयोग गर्नु पर्यो।
तपाईँ भन्नुहोस् न मात्र, 24 घन्टा जहाँ जे गर्नु पर्यो नि हामी आउन तयार छौँ, तपाईँ बस भन्नुहोस्।
हुन्छ, तपाईँहरूले मलाई यसरी साथ दिने भए अब एउटा चाल चल्नुपर्छ।
बाबु भात खान पाइनँ, मलाई पैसा दिनु न।
होइन बुढीमा, तिमी त करोडपति मान्छे होइन?
अमृतले सबै पोको पारेर ल यता साइन हान भन्छ, उता हान भन्छ, सबै साइन हाने। एउटी नखरमली लिएर आएको थियो, त्यसैलाई पनि लिएर गयो। मेरो पनि सबै ल बाबु मलाई खाना खुवाउनु न।
तिमी जस्तो यस्तो बुढीलाई कहाँ बिहा गर्छ? तिम्रो सम्पत्ति दिएर पो बिहा गरेको त।
रहेछ रहेछ।
त्यो त पहिल्यै एउटा डाँगा थियो त्यो अमृतले त।
अब अमरेशसँग बिहा गरेको थियो, त्यही भएर त्यो बेला नि म हाँसेको हो त। ल हिँड, खाना खुवाउँछु, ल हिँड, ल हिँड।
त्यो चोरले सम्पत्ति खायो सबै ल।